डिस्ट्रिब्युसन के दिएको छ पहिला म त्यो टेबल क्वेसनमा दिएको टेबल बनाउँछु। भेरिएबलमा चाहिँ 0 to 10, 10 20, 20 30 र 30 to 40 दिएको छ। यो भेरिएबल भयो भने फ्रिक्वेन्सी दिएको छ यसलाई एफ भनेर लेखौँ। 1 3 4 2, 1 3 4 र 2 दिएको छ। र हामीलाई सोधेको छ from the following data calculate moments about assumed mean 25 and actual mean भनेको छ। यो एज्युम मिन भन्ने बित्तिकै त्यो र मोमेन्ट्स हो भनेर हामीले बुझ्न आवश्यक छ है। एज्युम मिन आर्बिट्ररी भ्यालु ए बाट मोमेन्ट क्यालकुलेट गरेको छ भने त्यसलाई र मोमेन्ट्स भन्छ। र यो क्वेसनमा मोमेन्ट्स त भनेको छ तर कतिवटा मोमेन्ट्सहरू फाइन्ड गर्ने भनेर क्वेसनमा क्लियर गरेको छैन। तर हामीले हाम्रो कोर्स स्ट्रक्चर लिमिटेसन हेर्ने हो भने हाम्रो लिमिटेसन भनेको फर्स्ट फोर मोमेन्ट्सहरूसम्म मात्रै हामीले पढ्नुपर्छ। त्यही भएर क्वेसनमा भने पनि नभने पनि फर्स्ट फोर मोमेन्ट्सहरूमै हामी लिमिटेड हुन्छौँ जहिले पनि है। अब फर्स्ट फोर मोमेन्ट्स भन्ने बित्तिकै पहिला चाहिँ त्यो एज्युम मिन 25 भनेर सोधेको छ नि फर्स्टमा क्वेसनले। त्यो 25 को अबाउटमा हामीले मिन फाइन्ड गर्ने हो भने त्यो सबै मिनहरू सरी मोमेन्टहरू चाहिँ कस्तो टाइपको मोमेन्ट हुन जान्छ, र मोमेन्ट्स हुन जान्छ है। त्यो भएर मैले यो टेबलको लागि यति ठाउँ छोडेर नम्बर ए को लागि एज्युम्ड मिन 25 भनेको छ। त्यो भनेको र मोमेन्ट्सहरू सोधेको हामीलाई है, र मोमेन्ट्स सोधेको हो। र एज्युम मिन कति लिने भन्ने कुरा चाहिँ हामीलाई अहिले हामीलाई ओपनली फ्रीली छोडेको छैन क्वेसनले। क्वेसनले हामीलाई के गरेको छ, कन्फाइन गरिदिएको छ। हामीले हाम्रो चोइसले एज्युम मिन लिन पाउँदैनौँ, किनभने एज्युम मिन 25 नै लिने भनेर क्वेसनले नै भनिदिएको छ। यस्तो केसमा चाहिँ हामीले अरू अरू एज्युम मिन लिन पाउँदैनौँ अथवा आर्बिट्ररी भ्यालु अरू लिन पाउँदैनौँ, 25 नै लिनु पर्यो। नभएदेखि खालि र मोमेन्ट्स मात्रै भनेको भएदेखि र मोमेन्ट्स चाहिँ हामी त्यो एज्युम मिन अथवा आर्बिट्ररी भ्यालु जति लिएर गर्दा पनि हुन सक्थ्यो है। तर अहिले चाहिँ हामीले 25 भन्दा बाहेक अरू लिन पाउँदैनौँ। अब एज्युम मिनमा यो 25 लिँदाखेरि फर्स्ट फोर सेन्ट्रल सरी र मोमेन्ट्सहरूको फर्मुला के छ, म यहाँ फर्मुला लेख्छु। First raw moment mu 1 dash is equal to यो कस्तो म्युट गर है, म्युट गर, बोल्नु पर्ने छ भने मात्रै अन गर्ने, नभएदेखि माइक अफ गरेर बस। First raw moment mu 1 dash equal to यो कन्टिन्युस सिरिज हो, कन्टिन्युस सिरिजमा फ्रिक्वेन्सी पनि छ, त्यो भएर फर्मुला हाम्रो लागि के हुन्छ, F x minus A upon N भन्ने फर्मुला छ। फर्स्ट र मोमेन्ट म्यु 1 ड्यासको फर्मुला यो हो। त्यस्तै सेकेन्ड र moment mu 2 dash is equal to summation f x minus a whole square upon n भन्ने mu 2 dash second र मोमेन्टको फर्मुला हो। त्यस्तै थर्ड र मोमेन्ट, फोर्थ र मोमेन्ट, चारवटा मोमेन्टहरू हामीलाई चाहिएको छ। फर्स्ट फोर मोमेन्ट्सहरू हो। मैले यो साइडमा बाँकी रहेको मोमेन्टहरू म यो साइडमा लेख्छु है।
Third raw moment mu 3 dash is equal to summation x minus x bar cube upon n. त्यस्तै fourth raw moment mu 4 dash is equal to x minus x bar power 4 upon n. Formula यो छ। अब यो फर्मुलाको लागि सरी x बार होइन, यो र मोमेन्ट भनेको a हुन्छ यहाँनिर, x minus a, x minus a। अब यो फर्मुला हेरेर त्यसपछि हामीले यहाँनिर टेबललाई कन्स्ट्रक्सन गर्दै जानु पर्यो। फर्स्टमा x variable नै कति हो भन्ने थाहा छैन हामीलाई, क्लासको फर्ममा दिएको छ भने फर्स्टमा हामीलाई चाहिने के छ अब मिड भ्यालु। मिड भ्यालुलाई हामी के सपोज गर्छौँ x। Mid भ्यालुको नोटेसन भनेको x हो। 0 to 10, 0 plus 10 by 2 गऱ्यो भने 5, यो चाहिँ 15, यसको हुन्छ 25 र यो हुन्छ 35। यो मिड भ्यालु भयो। मिड भ्यालु र फ्रिक्वेन्सी भइसकेपछि अब एज्युम मिन कति लिने भनेको छ, यसले क्वेसनमा अलरेडी दिएको छ 25 लाई एज्युम मिन सपोज गर भनेको छ। त्यो हो भने x minus a, a भनेको 25 लिनुपर्ने भयो। x minus a कति हुन्छ त भन्दा x 5 भयो, a को भ्यालु कति छ 25 छ। 5 minus 25 minus 20, 15 minus 25 minus 10, 25 minus 25 0 र 35 minus 25 कति हुन्छ 10 हुन्छ। यो भयो x minus a। त्यसपछि x minus a पछि x minus a ले मात्रै त फर्मुलामा लगेर राख्न मिल्दैन, यसमा समेसन x minus यसको मात्रै टोटल गर्यो भने त यहाँ राख्नु मिल्दैन, f ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो भएर f x minus a, f into x minus a गर्ने। अब यसरी चाहिँ हामीले x minus a, x minus a whole square cube यो कलमहरू चाहिँ यति बनाउनु पर्छ है। मैले अलरेडी बनाइदिएँ, यति कलमहरू चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। अब f whole into x minus a, x minus a यो छ, f यहाँ छ है, यो इन्टु यो दुईटा कलमहरू मल्टिप्लाई गरिदिउँ, यो आउँछ 1 into minus 20 minus 20, 3 into minus 10 minus 30, 4 into 0 0, 2 into 10 20। अब यसको चाहिँ हामीलाई समेसन चाहिन्छ, f x minus a यसको भ्यालु कति हुन्छ टोटल गरेर हेरौँ। यो minus 20 plus 20 0 हुन्छ, यसको भ्यालु हुन्छ माइनस 30 है। त्यसपछि अब यो फर्स्ट र मोमेन्टको लागि यो भ्यालुले काम गर्ने भयो हो। एनको भ्यालु कति हुन्छ यहाँ क्यालकुलेसन गरेर राखौँ, 3 4 7 8 प्लस 2 10 भयो, एनको भ्यालु हुन्छ 10। त्यसपछि अब यो सेकेन्ड र मोमेन्टको लागि f x minus a whole square चाहिन्छ हो। त्यसको लागि एफ एक्स माइनस ए चाहिँ यहाँ छ, फेरि एक्स माइनस एसँग मल्टिप्लाई गरिदियो भने f x minus a into x minus a गरिदियो भने f whole into x minus a whole square हुन्छ। योभन्दा अगाडि नै हामीहरूले यो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्दाखेरि पनि यस्तो खालको प्रब्लम चाहिँ त्यहाँ पनि आएको थियो है। ल यो दुईटा मल्टिप्लाई गरेर हेरौँ, f x minus a into x minus a गर्यो भने यो के हुने रहेछ, f x minus a whole square हुन्छ। त्यस्तै हामीलाई अर्को एफ एक्स माइनस ए क्युबको भ्यालु चाहिन्छ भने f x minus a power 4को value पनि चाहिन्छ। यो फोर्थ मोमेन्टसम्म जाने हो भने हामीलाई पावर 4सम्मको भ्यालु चाहिन्छ। अब f x minus a whole square भनेको यो इन्टु यो गर्नुपर्ने भयो, minus 20 into minus 20 400, minus 30 into 10 300, 0 into 0 यो चाहिँ 200 भयो। Summation x sorry f x minus a whole square यसको भ्यालु कति हुने रहेछ टोटल गरौँ, 7 प्लस 200 गर्दा यो कति भयो? 900 आयो हो। त्यस्तै अब x f x minus a whole cube, f x minus a whole square यहाँ छ, यो होल स्क्वायरलाई फेरि एक्स माइनस एसँग मल्टिप्लाई गरिदियो भने क्युब आउँछ हो, भनेको 400 इन्टु माइनस 20, यो दुईटा कलमहरू मल्टिप्लाई गर्यो भने यो कलम आउने रहेछ। 400 इन्टु माइनस 20 गर्यो भने माइनस 8123, 8000 भयो। यो चाहिँ माइनस 3000, 3000, यो 0 भयो र यो 2000 भयो। यसको टोटल गरौँ, summation f x minus a whole cube, यो टोटल गर्ने हो भने 8 plus 3 1100 minus sorry 11,000, यो माइनस 2000 गर्दाखेरि यो कति हुन्छ? माइनस 9000 हुने भयो। त्यस्तै पावर 4 गर्ने हो भने यो क्युब यहाँ छ, होल क्युब यहाँ आएको छ, into x minus a whole cube into x minus a गरिदियो भने यसबाट फेरि के हुन्छ? यो पावर 4 आउँछ है। यो भनेको माइनस 8000 इन्टु माइनस 20 गर्ने हो भने यो आउँछ 161234 है, 1,60,000 हुने भयो। त्यस्तै यो माइनस 3000 इन्टु माइनस 10 गर्ने हो भने यो हुन्छ 30,000, यो 0 नै भइहाल्यो। 2000 इन्टु 10 गर्ने हो भने 20,000 हुने भयो। अब यसको टोटल गरौँ, यो भ्यालु समेसन गर्ने हो भने f x minus a power 4, यसको भ्यालु कति हुन्छ? टोटलिङ गरेर यहाँ राखौँ, 16,000 plus sorry 1,60,000 plus 30,000 1,90,000, अनि त्यसपछि प्लस 20,000 गर्ने हो भने 2,10,000 होला हो। ल, यो सबै टोटल भ्यालुहरू हामीलाई चाहिने समेसन भ्यालुहरू सबै आयो हो। अब यो एज्युम मिन 25 लिँदाखेरिको भ्यालुहरू यो हो, यसलाई हामी के गरौँ अब यहाँ राखिदिउँ। टोटल भ्यालुहरू आइसकेको छ, त्यही भ्यालु राखिदिने। F whole into x minus a को भ्यालु कति आएको छ? माइनस 30 डिभाइड बाई एनको भ्यालु छ 10, minus 30 by 10 minus 3। First raw moments about the arbitrary value assumed mean 25 is equal to minus 3. त्यस्तै सेकेन्ड र मोमेन्ट अबाउट 25 भनेको यो f x minus a whole square by n, whole स्क्वायरको value छ 900 डिभाइड बाई एनको भ्यालु छ 10, 90 भयो। त्यस्तै अब थर्ड र मोमेन्ट र फोर्थ र मोमेन्टको भ्यालु पनि यसरी नै क्यालकुलेसन गरौँ। थर्ड र मोमेन्टमा यो हुन्छ माइनस 9000 बाई 10, यो भनेको कति हुन्छ? माइनस 900, र यो छ 210000 डिभाइड बाई 10 गर्ने हो भने 21000, 21,000 भयो म्यु फोर ड्यास हो। ल, first four raw moments about the assumed mean 25 यो भयो mu 1 dash, mu 2 dash, mu 3 dash, mu 4 dash, सबै मोमेन्टहरू फर्स्ट फोर र मोमेन्ट्सहरू हामीले क्यालकुलेसन गऱ्यौँ। अब फेरि सेकेन्डमा नम्बर बीमा हामीलाई के सोधेको छ भने एक्चुअल मिनबाट मोमेन्ट चाहिँ कति हुन्छ होला अबाउट एक्चुअल मिन भनेको छ। एक्चुअल मिनको अबाउटमा फाइन्ड गरेको, क्यालकुलेट गरेको मिनलाई अर्को नाम के भन्ने रहेछ यसको भन्दा सेन्ट्रल मोमेन्ट्स भन्छ है। सेन्ट्रल मोमेन्ट्स, यो र मोमेन्ट्स भयो। अब हामीले सेन्ट्रल मोमेन्ट्स फाइन्ड गर्नु पर्यो। तर यही टेबलबाट फेरि स्टार्टिङबाट मिड भ्यालु गर्ने, त्यसपछि मिन कति आउँछ एक्स माइनस एक्स बार गर्ने, F whole into x minus x bar गर्ने, त्यो गर्दैनौँ हामी है। त्यो गर्दा पनि हुन्छ, तर त्यो गर्दाखेरि मिन के हुनसक्छ, डेसिमलमा आउन सक्छ। मिन डेसिमलमा आयो भने क्यालकुलेसन गाह्रो हुन्छ। त्यो भएर हामीसँग अलरेडी र मोमेन्ट्स हाम्रो हातमा छ, हामीसँग छ भने र मोमेन्ट्सहरू त छ नि हामीसँग, फर्स्ट फोर र मोमेन्ट्सहरू हामीसँग छ भने हामीले त्यसलाई कन्भर्ट गरेर सेन्ट्रल मोमेन्ट इजिली फाइन्ड गर्न सक्छौँ। किन फेरि त्यो टेबलबाट डिस्ट्रिब्युसनबाट किन गइराख्नु पर्यो होइन? त्यो भएर अब मैले यो डिस्ट्रिब्युसनलाई यो दिएको इन्फर्मेसन पनि मैले मेटाइदिन्छु र यो टेबल पनि फेरि कन्स्ट्रक्सन गर्नु पर्दैन। हामीले कन्भर्जन फर्मुला युज गरेर हामीले के गर्न सक्छौँ भन्दा फर्स्ट फोर सेन्ट्रल मोमेन्ट्स अथवा मोमेन्ट्स अबाउट मिन क्यालकुलेट गर्न सक्छौँ। म अब त्यो प्रोसेसमा जान्छु। नम्बर बीमा के सोधेको छ? Actual mean, about actual mean भनेको छ। बीमा मोमेन्ट्स अबाउट एक्चुअल मिन भनेको यो चाहिँ के रहेछ? सेन्ट्रल मोमेन्ट्सहरू हो है, यसले सोधेको सेन्ट्रल मोमेन्ट्सहरू हो। अब first central moment mu 1 equal to mu 1 dash minus mu 1 dash, mu 1 dash minus 3 आएको छ, माइनस माइनस 3 गर्दा यो के हुन्छ? 0 हुन्छ। Second central moment mu 2 equal to mu 2 dash minus mu 1 dash square, mu 2 dash आएको छ 90 माइनस माइनस 3 स्क्वायर। यसलाई चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। 90 3 3 9 भयो, प्लस यो चाहिँ माइनस सरी प्लस 9 हुन्छ, यो चाहिँ 90 गर्दाखेरि यो कति भयो? 81 हुने भयो हो। त्यसपछि third central moment mu 3 is equal to mu 3 dash minus 3 mu 2 dash into mu 1 dash plus 2 mu 1 dash whole cube. Mu 3 dash कति आएको छ? Minus 9,000 sorry 900 minus 3 into mu 2 dash आएको छ 90 into mu 1 dash आएको छ minus 3 plus 2 into minus 3 whole cube. यसलाई सिम्प्लिफाई गरौँ, कति हुन्छ? Minus 900 minus 900 minus 3, sorry यसलाई प्लस गर्दै पनि भयो, plus 3 into 90 into 3 minus 2 into minus 144 minus 144 आउँछ है, यो सिम्प्लिफाई गर्यो भने। त्यस्तै अब fourth central moment mu 4 is equal to, यो फर्मुला त मोस्ट इसेन्सियल छ है, यो घोक्नै पर्ने फर्मुला मैले भनेको छु। Mu 4 dash minus 4 mu 3 dash mu 1 dash plus 6 mu 2 dash mu 1 dash square minus 3 mu 1 dash power 4, यो फर्मुला भयो। अब यसमा भ्यालु पुट गरौँ, अलरेडी क्यालकुलेसन गरेर आएको। म्यु 4 ड्यास कति आएको छ? 21,000, 21,000 minus 4 into minus 900 into minus 3 plus 6 into 90 into minus 3 square minus 3 minus 3 power 4। ल यो छ। अब यसलाई पनि सिम्प्लिफाई गरौँ, कति आउँछ? 21,000 plus 3600, त्यसपछि plus 6 into 90 into 3 square minus 3 into 3 power 4।
यो कति आउँछ? 29217 हो आउने। 21000 minus ए माइनस नै हुने भयो यो 3600 into 3 plus 540 into 9 minus 3 power 4 into 14817 हो।
हो सर, त्यही आयो।
14817 हुने रहेछ यो है।
सर।
ल यो चाहिँ एकैछिन है, यो चाहिँ सेन्ट्रल मोमेन्ट भयो। यो सेन्ट्रल मोमेन्ट हामीले कसरी फाइन्ड गर्यौँ भने र मोमेन्ट अलरेडी आएको थियो, त्यही र मोमेन्टकै बेसिसमा हामीले के गर्यौँ, सेन्ट्रल मोमेन्ट फाइन्ड गर्यौँ। सेन्ट्रल मोमेन्टको लागि छुट्टै फेरि हामी अगाडिको डिस्ट्रिब्युसनमा गएर सेन्ट्रल मोमेन्टको फर्मुला लगाइराख्नु पर्ने चाहिँ भएन है। यसरी हामीले कन्भर्ट गर्न सक्छौँ। र मोमेन्ट हामीलाई थाहा छ भने र मोमेन्टको बेसिसमा सेन्ट्रल मोमेन्टहरू फाइन्ड आउट गर्ने मेथड, कन्भर्जन फर्मुला युज गर्ने तरिका चाहिँ यो हो